भनेको चाहिँ कुन किङडममा पर्दो रहेछ त भन्नु त पहिला?
फङ्गी।
सेपरेटली
फङ्गी।
फङ्गीमा पर्दो रहेछ, फङ्गीमा पर्दो रहेछ। अनि बल्ल जसको फङ्गीमा भन्दा बल्ल साथीभाइ भन्यो है। पहिला त किङडमको नाम त फङ्गी हो नि त है। अनि त्यसपछि बल्ल कस्तो कुन प्रकारको फन्जाइमा कस्तो टाइपमा पर्छ भनेर त्यसपछि बल्ल बल्ल जाने हो। अनि त्यसपछि म्याच्योर मसरुममा चाहिँ के के हुँदो रहेछ त यिनीहरूको? अम्ब्रेला लाइक स्ट्रक्चरमा डेभलप भइसकेपछि होइन, माथिको स्ट्रक्चर चाहिँ पाइलस र गिल्समा डिभाइड हुन्छ अनि स्टक हुन्छ अनि माइसेलियम हुन्छ। माइसेलियमको भित्रपट्टि चाहिँ हाइफी भनिन्छ त्यति बेला थ्रेड लाइक स्ट्रक्चर होइन। अनि त्यसपछि अब गिल्स म्याच्योर भइसकेपछि गिल्समा चाहिँ के के हुन्छ ल भन्नुहोस् त?
बेसिडियम हुन्छ,
भन्नु त के के हुँदो रहेछ?
बेसिडियम
अनि त्यसपछि के हुन्छ? बेसिडियमलाई हजुर
बेसिडियममा बिस्तारै न्युक्लियस हुन्छ, स्पोर्स म्याच्योर हुँदै
आउनु। न्युक्लियस हुन्छ होइन, दुईवटा हाफ्यार न्युक्लियाई हुन्छ। दुईवटा हाफ्यार न्युक्लियाईमा चाहिँ एउटा प्लस स्ट्रेन्ड र एउटा माइनस स्ट्रेन्ड हुन्छ। प्लस र माइनस स्ट्रेन्ड भनेको मेल र फिमेल हो होइन। त्यो दुइटाको फ्युजन भइसकेपछि एउटा ट्रिप्लोइड न्युक्लियस बन्छ।
फ्युजन भएर ट्रिप्लोइड न्युक्लियस,
त्यसपछि त्यो मियोटिक सेल डिभिजनमा जान्छ। मियोटिक सेल डिभिजनमा गएपछि अब चारवटा हाम्रो न्युक्लियाई बन्छ होइन।
दही न्युक्लियर बन्छ।
अनि त्यो चाहिँ अब के हुन्छ, यता बेसिडियममा चाहिँ फिङ्गर लाइक स्ट्रक्चर ग्रो भएको हुन्छ। म्याच्योर बेसिडियम म्याच्योर हुँदै जाँदाखेरि त्यसमा गएर एउटा एउटा न्युक्लियाई बस्छ। त्यही चारवटा न्युक्लियाईमा फेरि एउटा एउटा स्पोरहरू चाहिँ डेभलप गर्ने क्षमता हुन्छ र त्यसमा चारवटा स्पोरहरू बन्छ, जसमध्ये चाहिँ दुईवटा प्लस हुन्छ र दुईवटा माइनस हुन्छ। अब के हुन्छ फेरि? अब प्राइमरी माइसेलियम बन्छ होइन। त्यो स्टेरिकबाट चाहिँ म्याच्योर भइसकेपछि फुट्छ, स्पोरहरू जमिनमा खस्छ। जब त्यसले म्याच्योर फेभरेबल कन्डिसन पाउँछ तब चाहिँ प्राइमरी माइसेलियममा ग्रो हुन्छ होइन।
हो।
प्राइमरी माइसेलियममा ग्रो भइसक्दाखेरि त्यसमा चाहिँ प्राइमरी माइसेलियममा चाहिँ सिङ्गल न्युक्लियस हुन्छ। अब फेरि सेकेन्डरी माइसेलियम बन्दाखेरि चाहिँ त्यहाँ चाहिँ डबल न्युक्लियस हुन्छ। डबल न्युक्लियस भएको हुनाले सेकेन्डरी माइसेलियमलाई के माइसेलियम भनिन्छ त? कस्तो माइसेलियम भनिन्छ? दुईवटा न्युक्लियस हुने हुनाले डाइक्यारियोटिक भनिन्छ। भनिन्छ कि भनेन? हामी यहाँ पुगेर हेर्नु त, यता कता लेखेको छ डाइक्यारियोटिक माइसेलियम भनेर होइन।
यहाँले थाहा।
अब डाइक्यारियोटिक माइसेलियम बनिसकेपछि बल्ल ओभल स्ट्रक्चर जस्तो देखिने मसरुममा डेभलप हुन्छ। मसरुम सानो मसरुम ग्रो हुन्छ। त्यसपछि त्यो म्याच्योर हुँदै गएर बल्ल हामीसँग म्याच्योर मसरुम आइपुग्छ है। बुझ्नुभएको छ नि लाइफ साइकल होइन। अब यसमा धेरै टाइम वेस्ट नगर। इम्पोर्टेन्स अफ मसरुममा तपाईँले के के रहेछ, प्रोटिनहरू पाइन्छ, भिटामिनहरू पाइन्छ, अथवा यो इम्युन सिस्टम बढाउँछ होइन, रोगसँग लड्ने क्षमता बढाउँछ भन्ने पढिसक्यो। अब के छ भन्दा मसरुम फार्मिङ हेरौँ। मसरुम फार्मिङ पढ्नु त एकजना उठेर ल पढ्नु त तपाईँ मसरुम फार्मिङमा के के लिएर रहेछ पढ्नु त एकचोटि।
Mushroom farming can be done in various ways. The method of farming is according to mushroom varieties. Some mushrooms can be produced at home by applying simple technology, while some use special technology. Here is a description of one method of farming in hay.
description. ल बस्नुहोस्। के भनेछ भने मसरुमहरू चाहिँ छुट्टा छुट्टै तरिकाले ग्रो गर्न सकिन्छ, फार्मिङ गर्न सकिन्छ होइन। चाहिँ मसरुमहरूको भेराइटी अनुसार चाहिँ फरक पर्छ भनेछ। कोही चाहिँ सिम्पल सजिलो तरिकाले घरमै पनि हामीले बनाउन सकिन्छ भने कोहीलाई चाहिँ अलिकति स्पेसिफिक टेक्निक चाहिने हुनाले घरमा बनाउन सकिँदैन। र यहाँ चाहिँ काने च्याउ फार्मिङ भनेर काने च्याउ चाहिँ कसरी फार्मिङ गर्ने भन्ने यसको मेथड दिएको छ। फर्स्ट पोइन्ट के रहेछ ल एकजना उठेर पढ्नुहोस् त, छेउको भाइ के रहेछ?
Collect the prescribed hay and cut into pieces of 1 to 3 inches.
हे भनेको के हो त थाहा छ?
पराल।
पराल अथवा सुक्खा टाइपको घाँसहरू होइन, हो त्यस्तो चाहिँ कलेक्ट गर्ने रे। अनि तिनीहरूलाई चाहिँ 1 देखि 3 इन्च लामो हुने गरी काट्ने रे। सेकेन्ड पोइन्ट के छ?
Boil the small pieces of hay in water for up to 15 to 30 minutes so that germs in the hay will be destroyed and hay becomes soft. Mushroom grow in this type of hay.
अनि त्यसपछि हामीले 1देखि 3 इन्च लामो बनाएर काटेको हेलाई चाहिँ पानीमा उमाल्ने रे। 15देखि 20 मिनटसम्म पानीमा बोइल गर्ने ताकि त्यसमा भएको जर्म्सहरू चाहिँ मरोस् र त्यो पराल पनि सफ्ट होस्। पहिला सुक्खा पराल त कति हार्ड।
हुन्छ थाहा छ नि होइन। त्यस्तो त्यो तानेर त्यो भैँसीहरूलाई दिने बेलामा नि हातहरू पनि काट्ने टाइपको हुन्छ होइन। त्यसरी तान्दा चाहिँ अलिकति रफ हुन्छ। त्यसलाई पानीमा बोइल गरिसकेपछि सफ्ट पनि हुन्छ र त्यसमा भएको जम्सहरू पनि मर्छ। त्यसपछि मसरुम चाहिँ यस्तो खालको परालहरूमा, यस्तो सफ्ट टाइपको परालहरूमा चाहिँ उम्रिन्छ भन्ने रहेछ। थर्ड पोइन्ट के छ?
Dry the boiled hay well and is keep in a plastic bag for 1 day.
त्यसपछि त्यो बोइल गरेको पराललाई पानीमा उमारिसकेपछि चिसो छ नि होइन, चिसो पराललाई चाहिँ सुकाउने र त्यसलाई चाहिँ प्लास्टिक ब्यागमा एक दिनको लागि राख्ने। अब फोर्थ पोइन्ट के छ?
Keep the pieces of hay in plastic bag by making layers and mushroom seeds are sown in each layer.
अनि के भनेको छ भन्दा keep the piece of hay in the plastic bag. Plastic ब्यागमा बस्नुहोस् बस्नुहोस् हल्ला नगर्नु। प्लास्टिक ब्यागमा त्यो बोइल गरेर राखेको हेलाई चाहिँ प्लास्टिक ब्यागमा लेयर बनाउँदै राख्ने रे। अनि त्यसपछि मसरुम सिडहरूलाई हामीले एक लेयर राख्यौँ, त्यसपछि मसरुमको बिउहरू छर्किने, फेरि अर्को लेयर राख्ने, मसरुमको बिउहरू छर्किने गरेर लेयर वाइज राख्दै जाने रे। फिफ्थ पोइन्ट के छ?
Generally make 5 to 6 layers of hay pieces in a plastic bag and make each layer with 8 to 10 inches height.
त्यसपछि 5देखि 6वटा लेयर बनाउने रे। फर्स्ट लेयर बनायो, मसरुमको बिउहरू छर्क्यो, सेकेन्ड लेयर बनायो, मसरुमको बिउहरू छर्क्यो, थर्ड लेयर बनायो, त्यस्तै गर्दै गर्दै 5देखि 6वटा लेयरहरू बनाउने र सबै लेयरहरू चाहिँ 8देखि 10 इन्च हाइट भएको बनाउने रे।
बिउहरू सकियो प्रेस गर्ने।
एउटा लेयर पनि 8देखि 10 इन्च हाइटमा हुनु पऱ्यो। त्यसपछि बिउ छर्क्यो, फेरि अर्को लेयरलाई त्यति नै हाइटको बनाउनु पऱ्यो, बिउ छर्क्यो, फेरि अर्को लेयर त्यसरी एड गर्दै जानु पऱ्यो होइन। त्यस्तै गर्दै 5देखि 6वटा लेयर बनाउन सकियो अरे। अर्को पोइन्ट के छ?
Trace the layers of hay pieces well by hand and make 10 to 12 holes in each plastic bag.
हामीले त्यसरी लेयर बनाएर मसरुमको बिउहरू छर्किसकेपछि त्यो लेयरहरूलाई चाहिँ मजाले प्रेस गर्नु पऱ्यो हातले होइन। त्यसपछि 10देखि 12वटा पुवालहरू प्लास्टिकमा चाहिँ पुवालहरू पार्नु पऱ्यो अरे। नेक्स्ट पोइन्ट के छ?
Keep the plastic bag in a dark room for up to 7 days so that small fibers like white materials cover the inner part of the plastic bag after 7 days.
Plastic ब्यागलाई त्यसरी लेयरहरू बनाएर मसरुमको बिउ छरिसकेर पुवाल बनाएको 10देखि 12वटा पुवाल बनाएको प्लास्टिक ब्यागलाई अब अँध्यारो कोठामा एटलिस्ट 7 दिन राख्ने रे। त्यसपछि के हुन्छ? Small fibre like white material रे, सानो सानो सेतो धागो जस्तो फाइबर लाइक मेटेरियल चाहिँ प्लास्टिकमा देखा पर्छ अरे। प्लास्टिकको भित्रपट्टि 7 दिनपछि चाहिँ प्लास्टिकको भित्रपट्टि सानो सानो सेतो फाइबर लाइक मेटेरियल चाहिँ देखा पर्छ अरे। अर्को पढ्नुहोस् त।
Make 3 or 4 holes in a plastic bag and sprinkle water into it according to its need.
त्यसपछि 3देखि 4वटा पुवाल पार्ने रे प्लास्टिक ब्यागमा होइन, जुनमा चाहिँ हामीले मसरुम ग्रो गर्न लागेको छौँ त्यसमा 3देखि 4वटा पुवाल पार्ने रे। र जुन जुन हामीले मसरुमको बिउ राखेको प्लास्टिक ब्यागहरू छ त्यसमा चाहिँ पानीको जरुरी छ जस्तो लाग्छ होइन, त्यसमा चाहिँ पानी राखिदिने रे। अर्को पढ्नुहोस्।
The germinated mushroom can be observed after 10 days. At this time, isolate the mushroom by cutting the plastic around 70 days. The mushroom can be germinated and coming outside from the hole.
अनि त्यसपछि अब 10 दिनदेखि चाहिँ पहिला चाहिँ सेतो फाइबर लाइक स्ट्रक्चर ग्रो भएको थियो, अब चाहिँ मसरुम हो कि जस्तो गरेर मसरुमहरू उम्रिन लागे जस्तो देख्न थालेपछि प्लास्टिकहरू चाहिँ जहाँ जहाँ मसरुमहरू उम्रिन लागेको छ नि त्यहाँ मसरुम त्यो प्लास्टिकमा चाहिँ काटिदिनु पऱ्यो अरे, बुझ्नुभयो? ताकि त्यो काटिसकेपछि अनि के भनेको छ, around 70 days mushroom can be germinate and coming outside from the hole. त्यसपछि त्यो पुवालहरूबाट चाहिँ मसरुम चाहिँ बाहिर निस्किन थाल्छ अरे। देख्नुभएको छ प्लास्टिकमा मसरुम फार्मिङ कोही जान्नुभएको छ? जान्नुभएको छ? छैन? छ?
धेरैको चाहिँ छु तर
हो, त्यस्तो जस्तो बाहिरपट्टि टाँस्ने जस्तो गरेर उम्रेको हुन्छ नि, यस्तो सानो सानो भएर होइन, किनकि त्यहाँ पुवालहरू बनाएको हुन्छ। अब त्यहीबाट चाहिँ मसरुमहरू निस्किन थाल्छ अरे। त्यो चाहिँ कति दिनमा हुँदो रहेछ त हेर्नु त?
10 दिन।
10 दिन कम्प्लिट भइसकेपछि हल्का फाइबर लाइक मेटेरियल स्टार्ट हुन थाल्यो होइन। अराउन्ड 17 डेज भइसकेपछि चाहिँ अलिअलि बाहिर निस्किन थाल्छ होइन। अनि around 25 days mushroom is fully mature and can pickle, 17 दिनमा चाहिँ बाहिर निस्किन थाल्छ होइन। अनि त्यसपछि 25 दिनभित्र चाहिँ मसरुम चाहिँ फुल्ली म्याच्योर भएर हामीले टिप्न सकिन्छ अरे। ल बस्नुहोस्। ल अब भन्नु त कस्तो कस्तो हुँदो रहेछ? पहिला मसरुम फार्मिङ गर्नलाई के गर्नु पर्दो रहेछ? पहिला हामीलाई के चाहिँदो रहेछ?
Best quality of hay.
हे चाहिँदो रहेछ। त्यसपछि पराललाई के गर्ने?
काट्ने।
काटेको पराललाई के गर्ने?
बोइल गर्ने।
कतिदेखि कति टाइमसम्म?
15देखि 20 मिनट।
अनि अब बोइल गरेको पराललाई के गर्नु पर्यो?
अनि जम्सहरूलाई
Dry and is
सुकाउनु पर्यो होइन। अनि सुकाएर के गर्ने?
सुकाएर प्लास्टिक ब्यागमा राख्ने।
प्लास्टिक ब्यागमा हालिदिए हुन्छ।
तपाईँले बस्नुहोस् है। सुकाएर प्लास्टिकमा राख्ने। प्लास्टिकमा राखिसकेपछि अब के गरिन्छ?
6 to 5 लेयरहरू बनाउने, लेयरहरू बनाउने सर।
अनि आउनुहोस् आउनुहोस्।
अनि त्यो लेयरलाई प्रेस गरिदिने।
लेयरहरू बनाएर पहिला प्रेस गरिँदैन। लेयर बनाइसकेपछि एउटा लेयर बनाइयो, कतिदेखि कति हाइटको हुन्छ एउटा लेयर?
त्यसपछि 8देखि 10 इन्चसम्म।
8देखि 10 इन्च लामो होइन। त्यति इन्च लामो लेयर बनाइसकेपछि लेयरमाथि मसरुमको बिउहरू छर्किन्छ, फेरि अर्को लेयर बनाइन्छ होइन। त्यस्तै गरी गरी कतिवटा लेयर बनाउन मिल्छ अरे? एउटा प्लास्टिक ब्यागमा कतिवटा रे?
5देखि 6 लेयर, 5देखि
5देखि 6 लेयर। कति इन्च अग्लो रे?
8देखि 10।
8देखि 10 इन्च लामो 5देखि 6वटा लेयरहरू बनाउँदै मसरुमको बिउहरू छर्किँदै गर्न मिल्यो हामीले होइन। त्यसपछि अब के गर्ने?
प्रेस गर्ने,
प्रेस गर्यो अनि
होल गर्ने 10देखि 12वटा।
साइड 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 साइडमा पुवाल पार्ने, त्यो एकै ठाउँमा पुतुक्क पार्ने होइन होइन। हामीले गोलो गरेर लेयर बनाएर बिउ छर्केको छ नि होइन। जताततै साइड साइड साइडमा पुवाल पार्नु पऱ्यो ताकि बिउहरू जहाँबाट पनि निस्किन सकोस् होइन। अनि के छ अर्को?
अनि 7 डेजसम्म डार्क रुममा राख्ने।
अँध्यारोमा राख्नु। तपाईँहरूले देख्नुभएको छ कस्तो त्यो प्लास्टिकले, कालो प्लास्टिकले कभर गरेर माथिपट्टि कस्तो त्यो जुटको बोरा जस्तोले कभर गरेर मसरुम फार्मिङमा चाहिँ त्यस्तो त्यस्तो कोठा जस्तो बनाएको हुन्छ नि, च्याउ फार्मिङमा चाहिँ त्यस्तो गरेको हुन्छ। त्यो किन रहेछ? त्यसलाई चाहिँ अँध्यारोमा चाहिने रहेछ होइन, त्यसको लागि त्यसो गरेको।
अँध्यारोमा।
ल अब के रहेछ?
मेक। पानी जो स्प्रिङ्कल फार्मिङ।
अब सानो सानो, अब कसैलाई पानी चाहिन्छ जस्तो जरुरी देखिएको छ भने पहिला चाहिँ white thing fibre like material देखा पर्यो होइन। त्यो देखा परिसकेपछि अब हामीले त्यसपछि मसरुम कहाँ कहाँ उम्रिन लागेको छ होइन, त्यहाँ त्यहाँ चाहिँ हामीले सानो सानो होलहरू पारिदिएको छ होइन। अनि जहाँ जहाँ जरुरी पर्छ, जहाँ जहाँ पानीको आवश्यकता छ जस्तो लाग्छ त्यहाँ चाहिँ पानी राखिदिने। अनि त्यो पुवाल मसरुमहरू निस्किन लागे जस्तो टुसामा लागेको जस्तो देखेपछि त्यहाँ पुवाल पारिदिने। त्यसपछि कति दिनपछि मसरुमहरू बाहिर निस्किन थाल्छ त?
10 दिनपछि देखिन थाल्छ।
10 दिनमा देखिन थाल्छ। 17 दिन, अराउन्ड 17 दिन हुन लागेपछि चाहिँ मसरुमहरू बाहिर निस्किन्छ होइन।
25 दिनमा मेच्योर हुन्छ।
त्यसपछि 25 दिनमा चाहिँ हामीले मसरुम टिपेर खान मिल्छ। अहिले यता यता बस्नुहोस् त, म भिडियो बनाइरहेको छु, अहिले सबैजना रेकर्डिङ हुनु पऱ्यो। अलिकति यता। ल बस्नु, त्यही बस्नुहोस्, त्यही।
भिडियो
ल भन्नुहोस् त के के गर्नु पर्दो रहेछ त? मसरुमको उत्पादन गर्ने बेला मसरुम फार्मिङ जानुभएको छ तपाईँहरू? मसरुमको फार्म जानुभएको छ? छैन? कसरी उत्पादन गरिन्छ होला मसरुम, थाहा छ कि? के आइडिया?
मसरुम मसरुम सुरुबाट
भन्नु न, कसलाई थाहा छ?
पहिला के अरे पराल काट्छ सानो सानो टुक्रामा, अनि बोइल गर्छ। अनि बोइल गरेपछि सुकाउँछ घाममा। अनि त्यसपछि त्यो के अरे प्लास्टिकले अँध्यारो कोठामा छोप्छ अनि बिउ छरिदिन्छ त्यही पराललाई।
केलाई छोप्ने? पराललाई?
अनि बिउ छर्छ। अनि त्यसपछि
केमा छर्ने?
पराल।
परालमा कसरी छर्ने हो? पराल भुइँमा राखेर छर्ने हो कि अँध्यारो कोठामा लगेर यत्तिकै होइन, केमा ऱ्याप गर्ने हो कि केमा राखेर चाहिँ छर्ने ल भन्नु त? प्लास्टिक ब्याग हुन्छ होइन, प्लास्टिक ब्यागमा अलिकति गर्दै त्यो पानीमा बोइल गरेको पराललाई सुकाएर त्यसपछि त्यो प्लास्टिक ब्यागमा एक लेयर पराल राखिन्छ, त्यसपछि बल्ल बिउहरू छर्किन्छ, फेरि अर्को लेयर पराल राखिन्छ, फेरि बिउ छर्किन्छ होइन। त्यसै गर्दै 5देखि 6वटा लेयर बनिन्छ। अनि त्यसपछि के हुन्छ?
त्यसपछि अनि कति दिनपछि देखिन थाल्छ, 10 दिनपछि।
प्लास्टिकमा राखेर त्यत्तिकै बाँधेर राखिदिने, के गर्ने? खुल्ला राखिदिने कि प्लास्टिक, के गर्ने?
अनि के अरे मुनिबाट नि बाँध्ने, अनि फेरि माथिबाट अर्को प्लास्टिकले छोपिदिने।
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। के गर्ने रे?
मुनिबाट नि एउटा प्लास्टिकले छोप्ने।
छोप्ने? अलरेडी प्लास्टिकले त्यत्रो छोपिरहेको छ। अनि त्यसपछि हामीले मसरुम उत्पादन गर्नु छ, बाँधेर राखिदिएपछि मसरुम के त्यहाँ चक्कु हो, उसले कुट्दै निस्किँदै गर्छ?
ए
पुवाल पारेर उसलाई उम्रिने ठाउँ दिनु परेन?
ए अँ।
परेन परेन? उसले आफै पुवाल पार्न त सक्दैन मसरुमले। तपाईँले मसरुम उत्पादन गर्नुभएपछि तपाईँले पारिदिनु पर्यो।
प्लास्टिकले साइड साइडमा कट गरिदिने होइन, कतिदेखि कतिवटा होल्स भइरहेको छ त्यहाँ हेर्नु होइन, प्वाल पाऱ्यो।
9 देखि 12।
त्यसपछि त्यसमा चाहिँ अब बिस्तारै त्यसमा चाहिँ फाइबर लाइक स्ट्रक्चर देखिन थाल्छ। त्यस्तो देखिन थालेपछि चाहिँ कुन कुनमा पानीको आवश्यकता छ या छैन हेर्ने आफूले होइन, कुनमा चाहिँ बढी सुक्खा भयो जस्तो लाग्छ अथवा के लाग्छ त्यो हेर्ने। त्यसपछि उसलाई पानी चाहिन्छ भने पानी राखिदिने, फेरि त्यो धेरै मात्रामा राख्नु भएन होइन, अनि पानी राखिदिने यदि चाहिन्छ जस्तो लाग्छ भने। त्यसपछि फेरि अब त्यो चाहिँ मसरुमको सानो सानो मसरुमहरू उम्रिन लागे जस्तो देखेपछि त्यहाँ ठाउँ ठाउँमा त्यो प्वाल पारिदिने, अझ बढाउने त्यो प्वालहरू होइन, ताकि त्यो मसरुम चाहिँ पप आउट भएर प्वालबाट बाहिर निस्किन सकोस् होइन। अनि त्यसो भइसकेपछि त्यो कति दिनमा चाहिँ बाहिर टुप्पा निस्किन थाल्छ अरे?
7 दिन, 10 दिन।
10 दिनदेखि 17 दिनसम्ममा मसरुम बाहिर निस्किन थाल्छ। त्यसपछि 25 दिनभित्र मसरुम म्याच्योर भइसक्छ अनि बल्ल हामीले टिप्न सकिन्छ। अब 17 दिनमै तपाईँले सानो मसरुम कि बेचिदिनु भयो, किनिदिनु भयो भने अथवा त्यो टिपिदिनु भयो भने त ठुलो हुन सकेन, तपाईँलाई घाटा भयो नि होइन। इकोनोमिक हिसाबले पनि हेर्नु पऱ्यो नि फार्मिङ गरिसकेको मान्छेले, हो कि होइन? जति ठुलो बनाएर उसले बेच्न सक्यो, जति म्याच्योर मसरुम बेच्न सक्यो त्यति नै उसलाई बढी फाइदा हुने हो होइन। केजीको हिसाबमा उसलाई वेट बढी आउला, वेट बढी आइसकेपछि उसले बढी पैसा पाउँछ होइन। इकोनोमिक हिसाबले पनि सोच्न सक्नु पऱ्यो फार्मिङ गरिसकेपछि। ल अब अर्को के छ, तपाईँलाई प्रोजेक्ट वर्क पनि दिएको रहेछ। Produce the mushroom in school or house by using mushroom farming method, prepare a report including the effort and achievement of the mushroom production and present it in the classroom. यो चाहिँ स्कुल र घरमा गर्ने भनेर अलिकति पोसिबल चाहिँ हुँदैन, तर खास तपाईँहरूले यस्तो प्रोजेक्ट अनुसार चाहिँ गरेर मसरुम फार्मिङ तपाईँलाई चाहिँ भिजिट गराएर देखाउनु पर्ने हो खास चाहिँ होइन। त्यो अगाडि नजिकै भएको भए पोसिबल नै हुन्थ्यो होला, अब यहाँ कतै नजिकै मसरुम फार्मिङ छैन होला त्यस्तो चाहिँ। नत्र तपाईँहरू अब स्कुल भिजिट लाग्छ या एजुकेसनल टुरहरू लाग्छ नि, त्यस्तोमा चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ इन्क्लुड गराउनुपर्छ कि तपाईँहरूलाई, ताकि त्यो आफूले पढेको भन्दा पनि देखेको कुरामा त बढी नलेज हुन्छ नि होइन। त्यसरी प्लास्टिकमा उत्पादन, अब तपाईँले भर्खर भन्नुभयो हुन पराल फालिदिने हो कि होइन, परालमा गर्ने हो तर थाहा छैन कसरी गर्ने हो, तर तपाईँ आफ्नो आँखाले देखिसकेपछि होइन तपाईँलाई त थाहा हुन्छ नि प्लास्टिकमा उत्पादन गर्ने रहेछ भनेर होइन। त्यस्तो चाहिँ यदि त्यस्तो केही फिल्ड ट्रिपहरू हुन्छ, एजुकेसनल टुरहरू हुन्छ भने हामीलाई पढाइ अनुसारसँग रिलेटेड केही ठाउँमा चाहिँ लगिदिनु पऱ्यो भनेर तपाईँहरूले स्कुलमा पनि क्वेसन राख्न सक्नु पऱ्यो होइन, ताकि तपाईँहरूलाई पनि नलेज होस् के है, प्र्याक्टिकल नलेज पनि हुनु पऱ्यो नि त होइन। पढाएछ पढाएछ के हो के हो थाहा नै छैन त होइन। एक्टिभिटी बेस्ड र लेक्चर मेथडमा चाहिँ धेरै फरक हुन्छ नि होइन। टिचर आयो पढाएछ बोलाएछ गर्छ भनेर त आफ्नो आँखाले देख्दाखेरि त धेरै फरक हुन्छ होइन। आँखाले देखेको कुरा मान्छे अरू स्टुडेन्टहरूले पनि अलिकति छिटो बुझ्न सक्छ। अर्को के रहेछ, storage and use of mushroom रे। मसरुमलाई चाहिँ कसरी स्टोर गर्यो भने हामीले चाहिँ लङ टाइमसम्म युज गर्न सकिन्छ होला ल भन्नु त। अथवा मसरुमको कुरा नगरौँ, हामीले अरू खानेकुराको कुरा गरौँ त, कसरी स्टोर गऱ्यौँ भने प्रिजर्भेसन त हुन्छ नि, अथवा प्रिजर्भेसन कसरी कुन तरिकाले प्रिजर्भ गर्न सकिन्छ
Preservation,
Oil
होला?
dry preservation, wet
dry wet
एउटा चाहिँ सुकाएर होइन,
preservation.
preservation.
सुकाएर हामीले एकदमै नेपालमा चाहिँ एकदमै कमन कुरा जुन चाहिँ हामीले सिकाएर अलिकति सुकाएर लङ टाइमसम्म प्रिजर्भ गरिन्छ, त्यसको इक्जाम्पल भन्नु त ल मलाई थाहा छ कसैलाई?
अचार, अचार, सुकुटी,
अचार होइन,
सिन्की।
सुकुटी।
अचार, सुकुटी अनि सिन्की एकदमै सिम्पल छ होइन।
सिन्की।
गुन्द्रुक याद छ?
ए
घाममा टिपिन्छ, एकदमै कमन छ, सुकाइन्छ, सुकाएपछि त्यो गुन्द्रुक त वर्षौँ वर्षसम्म केही हुन्छ र केही पनि हुन्न होइन। मसरुम पनि त्यस्तै हो, ड्राई गरेर राख्न पनि मिल्छ। अहिले त मोडर्न टेक्नोलोजीहरू आयो, मेसिनले ड्राई गर्न पनि मिल्यो होइन। तर घाममा पनि सुकाएर मसरुमहरूलाई चाहिँ एकदम अलिकति धेरै टाइमसम्म, अलिकति अब समरको घाममा चाहिँ चर्को हुन्छ, अहिले त अब घाम कम लाग्छ, त्यही भएर अझ धेरै दिन सुकाउनु पर्ला होइन। त्यस्तो मजाले घाम लागेको बेलामा ड्राई गरेर राखेर तिनीहरू मसरुमको सुकुटी बनाएर राख्न पनि सकियो, अथवा ड्राई मसरुम पनि राख्न पनि सकिन्छ पाउडर बनाएर है। अनि त्यसपछि अब अरू के छ, अरू के छ, अचार छ होइन, हो कि होइन?
सुकुटी अचार के के छ?
त्यस्तो गरेर राख्यो भने चाहिँ लङ टाइमसम्म प्रिजर्भ गर्न सकिन्छ। अब मसरुममा के के रहेछ त मितको भाइ पढ त के रहेछ, पढ त के के रहेछ, कसरी गर्न सकिँदो रहेछ storage and use of mushroom बिचमा के लेखाएको छ पढ?
हजुर। यो नेपालीमा पढ्दा हुन्छ?
नेपालीमा छ बुक, इङ्ग्लिसमा पढ्न आउँछ कि नै?
अलिअलि।
ल नेपालीमै पढ न, के छैन।
च्याउ सफा पानीमा पकाउने, साना साना टुक्रा पार्ने अनि उम्लिरहेको पानी यो ढल्याउने।
अगाडि के छ त तिम्रो बुकमा?
के छ?
यही नै पढ भन नि पहिला यही नै।
ए च्याउमा भएको विशेष गुणले गर्दा प्राचीन कालदेखि नै यसलाई खाद्य पदार्थ तथा औषधिको रूपमा प्रयोग।
तिमीले इक्जाममा नेपालीमा लेख्छौ कि इङ्ग्लिसमा?
च्याउलाई लामो समयसम्म सुरक्षित राखी प्रयोग गर्दा विभिन्न प्रविधि अपनाउनुपर्छ। यसबाट सुकुटी, अचार, केचप, सुप आदि बनाउन सकिन्छ। यीमध्ये सुकुटी बनाउन साधारण विधि यस प्रकार रहेको छ।
ल बस्नुहोस्, राम्रोसँग पढ्नु साथी, नेपाली भए पनि राम्रो। Mushroom has been used as a medicine and food since ancient time due to their specific feature. Mushroom चाहिँ पूर्वकालीन समयदेखि नै, एकदमै पहिल्यैदेखि नै यसलाई चाहिँ औषधि र खानेकुराको रूपमा चाहिँ युज गरिरहेको छ, किनकि यसको स्पेसिफिक फिचरहरू छ अरे। के के फिचरहरू रहेछ? यसमा कुन कुन भिटामिन पाइन्छ होइन, राइबोफ्लाभिन पाइँदो रहेछ, भिटामिन B12 पाइँदो रहेछ होइन, मिनरल्सहरू पाइँदो रहेछ। त्यस्तो पहिला यो यो कुरा पाइन्छ भनेर थाहा पाए पनि मेडिसिनको रूपमा युज हुन्छ भनेर चाहिँ, जस्तै हामीले त्यस्तो घरमा छाप लगाउने कुरा थाहा छ, त्यस्तो त्यहाँ होइन कि त्यो एउटा घाँस हुन्छ नि, फलकै टाइप हो होइन, त्यो चाहिँ त्यो पेट दुख्दा चाहिँ खायो भने अरू मेडिसिन हुन्छ यस्तो यस्तो भन्ने कुरा चाहिँ थाहा छ है।
सिधो सिधो खालको छाप लाग्छ।
पहिला पहिलाको जेनेरेसनहरूले चाहिँ त्यस्तो चाहिँ थाहा छ, तर त्यसमा के पाइन्छ र हाम्रो पेट दुख्दा ठिक हुने हो भन्ने चाहिँ त्यो बाबुआमालाई थाहा नभए पनि त्यस्तै जस्तो मसरुममा यो यो मिनरल्स अथवा भिटामिन पाइन्छ भन्ने थाहा नभए पनि यसले चाहिँ हाम्रो औषधिको रूपमा हेल्प गर्छ, युज गर्न सकिन्छ भन्ने कुरा मात्र थाहा भएको, तर त्यसको स्पेसिफिक फिचर चाहिँ के हो भन्ने थाहा नभए पनि यो यो तरिकाले कारणले गर्दा युज गर्न सकिन्छ भन्ने कुरा नलेज नभए पनि यो युज गर्यो भने चाहिँ बेटर हुन्छ है भन्ने नलेज चाहिँ पहिलेदेखि थियो भन्ने छ होइन। Lots of technologies are used to store mushroom long time for the consumption.
So much.
लामो समयसम्म प्रिजर्भ गर्नको लागि, युज गर्नको लागि, त्यसलाई राख्नको लागि चाहिँ धेरै थरीको टेक्नोलोजीहरू चाहिँ युज गर्न सकिन्छ भनेर। सुकुटी, pickle, ketchup, soap etcetera prepare from it. के के रहेछ त, के के बनाउन सकिँदो रहेछ हेर्नु त।
सुकुटी, अचार, ketchup।
सुकुटी।
Among them, a general method of preparation of the sukuti is given. अचार, सुकुटी, केचप, सुपहरू बनाउने विचारमा यहाँ चाहिँ हजुर
Zinc पाउँछ कि पाउन्न? जिङ्क पाउँछ कि पाउन्न?
मसरुममा चाहिँ खै मलाई पनि थाहा भएन है, चेक गर्नुपर्छ पाउँछ कि पाउँदैन। पाउने रहेछ भने म अलिकति सर्च गरेर तपाईँहरूलाई भनिदिउँला। सायद पाउनु पनि सक्छ कि,
मिनरल्स होइन कि?
मिनरल्स त हो तर पाउँछ कि नै भने मिनरल्स भन्दामा त मिनरल्स अर्थमा त कति धेरै मिनरल्स त छ होइन। म फेरि अब त्यस म आफू कन्फिडेन्ट नभएको कुराहरू तपाईँलाई रङ इन्फर्मेसन दिएर भएन होइन। त्यो भएपछि राइट र रङ हो, त्यसपछि म तपाईँलाई सर्च गरेर अनि इन्फर्मेसन दिन्छु। के भनेर रहेछ त, ल हेर्नु त के भनेको छ भन्दा सुकुटी बनाउने प्रोसेस चाहिँ यहाँ दिएको रहेछ। सुकुटी कसरी बनाउने रहेछ? Wash the mushroom clearly, मसरुमलाई सफासँग सफा हुने गरी राम्रोसँग पखाल्ने। Cut into small pieces, सानो सानो पिसहरू बनाएर काट्ने। बिट इन बोइलिङ वाटर रे, के हो त्यो भने?
पानीमा उमाल्ने।
हानेर।
अनि अर्को के छ? हामी पानीमा उमालेर काट्ने, जस्तो वर्डको फरक हो, तातो पानीमा उमाल्ने होइन। अनि त्यसपछि के छ अर्को point?
घाममा सुकाउने।
Dry the mushroom in the sun or by fire or modern oven भनेको छ। ओभनमा राखेर ड्राई गर्न पनि सक्नुभयो, अथवा सिम्पली घाममा राखेर सुकाउन पनि सक्नुभयो, अथवा आगोमाथि हामीले त्यो उसहरू त्यो भाँडाहरू युज गरेर तताउँछ नि होइन, त्यो पकाउनु चाहिँ होइन होइन, बार्बिक्यू जस्तो त्यस्तै गरेर त्यो डाइरेक्टली घाम दिएर त्यसलाई पोलिने तरिकाले गर्नु चाहिँ अलिक हुँदैन है।
बार्बिक्यू जस्तो।
त्यो पहिला पहिला गाउँघरमा चाहिँ तल आगोलाई नै माथि त्यो सुकुटी बनाउने तरिका याद छ, अलिअलि थाहा छ हो, त्यस्तो डाइरेक्ट त्यो आगोको तातो दिने, तर त्यसको पोलिनु चाहिँ भएन क्या, बुझ्नुभयो नि मैले भन्न खोजेको, नत्र त फेरि पकाए जस्तो त भयो नि होइन। आगोमै लगेर तलै आगोमै राखिदियो भने त त्यो त पकाए जस्तो भयो होइन। त्यसको फेरि सबै न्युट्रिसनहरू पछिसम्म प्रिजर्भ गर्न नसकिएला, त्यसैले चाहिँ माथि अलिकति अलिकति हाइट क्रिएट गरेर त्यो चाहिँ राख्न सकिन्छ। Pack it making air tight after drying well, उसलाई चाहिँ हावा नघुस्ने गरेर त्यति तातो गरेर सुक्खा गराइसकेपछि चाहिँ एयर टाइट गरेर हावा नघुस्ने गरेर चाहिँ प्याक गरेर राख्ने। Store the pack mushroom in an appropriate place. अनि त्यसपछि कस्तो टेम्परेचरमा फेभरेबल हुन्छ त्यहाँ अनि टेम्परेचर मिलाएर रुम टेम्परेचरमै राख्न पनि सकिन्छ मसरुम अचारहरू त होइन। त्यसपछि राख्न सकियो। कसैले चाहिँ फ्रोजन गरेर राख्ने पनि हुन्छ, कसैले रुम टेम्परेचरमा एयर टाइट गरेर राखिसकेको छ भने रुम टेम्परेचरमै राख्दा पनि फरक परेन होइन। कसैले फ्रिजमै राख्ने गर्नुहुन्छ। त्यो चाहिँ अब कस्तो के बनाउनु भएको छ, सुकुटी बनाउनु भएको छ कि ड्राई गरेर राख्नु भएको छ कि ड्राई गरेर राख्नु भएको छ भने त्यसलाई फ्रोजन गरेर राखेर के अर्थ भएन फेरि होइन, हो कि होइन? तर सुकुटीहरूलाई त फेरि फ्रोजन गरेर राख्न पनि मिल्छ नि होइन, मिल्छ।
पछि खान मिल्छ नि त फ्रोजन गरेर। फ्रिजमा राख्नु र फ्रोजन गर्नुमा छुट्टा छुट्टै डिफ्रेन्स छ नि, थाहा छ? के हो?
फ्रिजमा चिसो मात्र हुन्छ, फ्रोजन गर्दा तिनीहरू जमहरू
जमाउने होइन।
त्यो चाहिँ फरक हुन्छ होइन। मसरुम सुकुटी र मसरुमको अचारको चाहिँ यहाँ फिगर दिएको छ। मसरुमको सुकुटी बनाएर ट्राई गर्न पनि सक्नुहुन्छ र घरमै बनाएर सिम्पली आफूले खान पनि सकियो होइन, ट्राई गर्न सकियो।
मसरुमको सुकुटी
ल, तपाईँलाई थाहा छ मसरुम हामीले कसरी प्रिजर्भ गर्न सकिन्छ भन्ने के आइडिया छ? मसरुमलाई लामो समयसम्म हामीले कसरी राख्न सकिन्छ प्रिजर्भ गरेर, नबिग्रियोस् भनेर कसरी प्रिजर्भ गर्न सकिन्छ?
चिप्लेर
अलिकति
के थाहा छ भन्नु त तपाईँलाई? हामीले कुनै खानेकुरा जुन चाहिँ हामीले लामो भन्नु त, अनि
घाममा सुकाएर त्यसलाई जमाएर फ्रोजन गर्छ।
कसरी जमाउने?
फ्रोजन गर्ने, फ्रोजन।
फ्रोजन गर्ने सिधै सिधै त्यो चिसोवाला मसरुमलाई नै फ्रोजन गरेर राखिदिने। अरू के छ भन्नु त?
यहाँ 1 इन्च कम गर्दै रहेछ कि, 1 इन्च कम गर्दै रहेछ कि।
हजुर भन्नाले
1देखि 2 भने यहाँ 1देखि 2।
ए त्यसले केही फरक पर्दैन, केही फरक पर्दैन। अब एप्रोप्रिएट तरिकाले अब त्यो फार्मिङमा जाँदाखेरि हामीले अब त्यो च्याउ फार्मिङमा जाँदाखेरि उनीहरूले प्रपर त नापेको काँटा त हुँदैन नि होइन। अर्को यस्तो धेरै लामो लामो गराल गऱ्यो भने त तपाईँलाई ठाउँमै पुग्दैन नि त फेरि होइन। त्यो हिसाबले अलिकति सबै कुरालाई म्यानेज गरेर लग्यो भनेको अलिकति धेरै मसरुम उत्पादन गर्न सकेला भन्ने हो। अब एउटै परालको काँक्रो लामो गर्दा चाहिँ एउटा एकचोटि बिउ तल छर्काएको छ, एकचोटि चाहिँ हामीभन्दा माथि यति माथि छर्काएको छ भने त्यो गुफा जस्तो बनाएको त्यो मसरुम उत्पादन गर्ने त्यो अँध्यारो कोठा नै हाम्रो हाइट जत्रो हुन्छ लगभग होइन। अनि त्यसमा त कति मसरुम उम्रिनु भयो, एउटा तल बिउ छरेको छ, एउटा माथि छरेको छ होइन। त्यसमा त धेरै मसरुम उत्पादन गर्न त हामी सकेन। त कसरी चाहिँ हामीले उत्पादन बढी गर्न सकिन्छ त्यो हिसाबले चाहिँ मसरुमलाई सानो सानो टुक्रामा बाँड्यो कि। फेरि साह्रै सानो गर्दा पनि उसले त्यही परालहरूको माध्यमबाट खानेकुरा पाउने भएपछि अलिकति खानेकुराको माध्यम अलिक अर्को लाउनलाई बढ्ने स्पेस पनि त दिनु पऱ्यो। त्यही भएर चाहिँ यति इन्च लामो गरिदियो भने ऊ चाहिँ साइड साइडबाट हावा उम्रिन पनि पाउने भयो, खानेकुरा पनि पाउने भयो र अब अलिकति सानो सानो स्पेस भइसकेपछि धेरै मसरुम पनि उत्पादन गर्न सक्ने भयो भनेर चाहिँ त्यो यतिसम्म यतिदेखि यतिसम्म बनाउनु भयो भने बेटर हुन्छ भन्ने मात्र हो। यति नै बनाउनुपर्छ तपाईँले, यतिभन्दा धेरै बनायो भने मसरुमै उत्पादन हुन्न भन्न खोजेको चाहिँ होइन कि, बुझ्नुभयो? आउनु ल, के के रहेछ यो कसरी गर्न सकिन्छ र भन्नु त। बस्नुहोस् अगाडि, के हुँदैन त, किन चार चारजना बस्नु पऱ्यो भने अगाडि बस्नुहोस् त यता
टाइम।
छिटो।
तातो हुन्छ नि।
ल भन्नुहोस् त, कसरी कसरी हामीले मसरुमलाई चाहिँ लङ टाइमसम्म प्रिजर्भ गर्न सकिँदो रहेछ? ल भन्नुहोस् त, कसरी लङ टाइमसम्म प्रिजर्भ गर्न सकिँदो रहेछ? तपाईँहरूलाई के आइडिया छ? यहाँ फिगरमा के के देखाएको छ हेर्नु त। एउटा सुकाएर राखेको छ, मसरुम सुकुटी बनाउँछ अरे। अर्को के बनाएको छ? पिकल भनेको के हो? अचार बनाएर पनि प्रिजर्भ गर्न सकिन्छ। मुलाको अचार बनाएको हुन्छ होइन, कति लस्सीहरूको कति लङ टाइमसम्म प्रिजर्भ गर्नको लागि है। ल बुझ्नु कसरी प्रिजर्भ गर्न सकिन्छ अरे लङ टाइमसम्म मसरुमलाई? अलि यता यता बस, यता यता लास्ट नभए। ल भन त, कसरी प्रिजर्भ गर्न सकिन्छ अरे? भन त, कसरी सकिन्छ होला? थाहा छ? किन हल्ला गराएको? तिमी अघि नै आएन, तिमीलाई थाहा छ मसरुम कसरी धेरै लङ टाइमसम्म हामीले युज गर्न सकियोस् भनेर कसरी प्रिजर्भ गरेर मसरुमलाई लङ टाइमसम्म कन्जम्सन गर्न सकिन्छ होला?
एकचोटि भन्नु, एकचोटि भन्नु।
मसरुमलाई कसरी हामीले लामो समयसम्म युज गर्नको लागि तपाईँलाई के थाहा छ कि नै भनेर सोधेँ।
भन्नु।
बुक छ तपाईँको? बुक खै किन नल्याएको त? बुक घरमा सजाएर राख्ने हो कि स्कुलमा ल्याउने? मसरुम च्याप्टर पढिसक्नु भएन तपाईँहरूले पहिला नि?
अनि सारेर सुकायो।
के गर्यो?
अनि सुकाएर अनि त्यो बट्टामा राख्यो, अनि थिच्ने, अनि के के हाल्नुपर्छ, नपर्ने, घाममा सुकायो अनि।
केही पनि हाल्नु पर्दैन, ठिकै थियो होइन? के गर्ने भने त्यही भएर घाममा सुकाउने आइडिया तपाईँलाई त्यहाँबाट लिनुहोस् भने कि घाममा सुकाएर पनि ड्राइङ प्रोसेसबाट पनि त्यसलाई एउटा कन्ज्युम गरेर त्यसलाई चाहिँ प्रिजर्भ गरेर घाममा सुकाएर पनि राख्न सकियो, एउटा ड्राइङ गरेर राख्न सकियो होइन। अर्को के छ? मुलाको अचारहरू कसरी बनाउँछ? अचार बनाउने तरिका थाहा छ? अचार बनाएर पनि राख्न सकियो। पिकल भनेर चाहिँ किन बुक्कै भनेर त्यहाँ देखाएको छ, दुईवटा फिगरटा किन देखाएको छ तपाईँलाई? एउटा घाममा सुकाएर सुकुटीहरू त्यसरी बनाउन सकिन्छ। सुकुटी कसरी बनाउँछ गाउँघरमा चाहिँ? सुकुटी कसरी बनाउँछ भन त मलाई?
घाममा सुकाएर अनि त्यसो
घाममा नसुकाइ पनि अर्को तरिकाले पनि गर्छ नि।
अनि नानीले जस्तै झुन्ड्याएर।
हो, त्यसरी पनि राख्न सकिन्छ होइन। त्यसरी पनि मसरुमलाई लामो समयसम्म युज गर्न सकियोस् भनेर त्यसरी सुकुटी बनाएर पनि राख्न सकिन्छ अरे।
एउटा घाममा।
एउटा घाममा सुकाउन सकियो, त्यसरी एउटा चाहिँ त्यसरी सुकुटी बनाउने तरिका त्यो आगोभन्दा माथिपट्टि राख्ने जान्नुभयो होइन। एउटा अचार बनाउने। अर्को के होला?
अर्को चिसो ठाउँमा नराख्ने।
कसरी राख्ने चिसो ठाउँमा?
नराख्ने भनेको।
नराख्ने? के हुन्छ चिसो ठाउँमा राख्यो भने?
कुहिन्छ।
किन? मान्छेले कति कुरा फ्रोजन गरेर पनि खान्छ नि त। चिसो ठाउँमा राखे, फ्रिजमा यत्तिकै राख्दैन, रानीकुवा राखिदिनु भयो भने त बिग्रिन्छ होइन। त्यसलाई एयर टाइट गरेर फ्रोजन गरेर राख्यो भने त मिल्छ नि, सबै कुरा राख्न मिल्छ फ्रोजनमा त, बुझ्नुभयो नि? त्यही भएर मैले फ्रिज र फ्रोजनमा चाहिँ डिफ्रेन्स छ है भनेको कि। अझ बाहिरतिर अब हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभएको छ, एब्रोडमा हुनुहुन्छ, उहाँहरूले त कति कुरा त खानाहरू पहिल्यै दिनको एक हप्ताको लागि बनाएर फ्रोजन गरेर अनि त्यसपछि जति चाहिन्छ उहाँहरूलाई मिट त्यो निकालेर त्यसपछि ओभनमा हिट गर्नुहुन्छ, खानुहुन्छ, बुझ्नुभयो? ओभन फ्रिज फ्रोजन गरेर राखेको खानेकुराहरू बिग्रिँदैन होइन। होला अलिकति टेस्टमा केही डिफ्रेन्स त आउला, फ्रेस खाना जस्तो त नहोला, तर पनि लगभग फ्रेस खाना जस्तै टेस्ट पनि गर्छ र बिग्रिँदैन भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ राख्न सकियो भन्ने खोजेको कि, बुझ्नुभयो?
कुहिएर खानुभन्दा त राम्रै हो।
के भन्ने? के भन्नु भन्नु न, आइडिया छ सेयर गरेको मिल्यो नि त, जानेको कुरा होइन र?
कुहिएर खानुभन्दा त राम्रै हो।
हो, त्यही भनेको कुहिएर बिग्रिएन, खेर गएन नि त त्यसलाई राख्न सकेपछि होइन। नबिग्रियोस् र हाम्रो अब धेरै एकैचोटि धेरै चाहिँ एक दिनमै हामीले धेरै मसरुम त खान सकिन्न नि त होइन। अथवा एक दिनमै धेरै सबै मान्छेले आएर हाम्रो एक दिनमै मसरुम किनिदिन्छ भन्न त सकिएन नि त होइन। अचार बनाएर बेच्न पनि सकियो, सुकुटी बनाएर बेच्न पनि सकियो। त्यसरी बेच्दाखेरि तिनीहरूको एक्सपायरी डेट त्यो थपेर राख्न पाइयो होइन। तिनीहरू नबिग्रिने भइसकेपछि यतिदेखि यति टाइमसम्म बिग्रिँदैन भनेर डेट राखेर बेच्न सकियो। त्यही हो, त्यसरी गर्दाखेरि इकोनोमिक हिसाबले सोच्ने हो भने पनि आफूलाई घाटा भएन होइन। र लामो समयसम्म युज गर्न सकियो भने चाहिँ खेर गएन, जति टाइमको बेच्छु अथवा त्यसपछि एक वर्षपछि खान्छु भन्दा पनि मिल्यो नि त। अचारहरू त पुरानो अचारहरू त हामीले खाइरहेका हुन्छौँ। ल के छ मेथड अफ मसरुम ड्राइङ रे, पढाइ तिमीले के रहेछ पढ त। मेथड अफ मसरुम ड्राइङ रे, कसरी ड्राई गर्ने रे?
Drying by using chemical quantitative obtained by
अलिक चर्को पढ न है,
mushroom in solution of 1% potassium.
अलिक चर्को पढ न, चर्को चर्को पढ त, सुनेन मैले त। कहाँ गयौ कहाँ?
Drying by using chemical
बस बस, साउन्डै छैन, भोइसै छैन, बस। उठ त, तिमी पढ त, अलिक चर्को पढ्नु पऱ्यो कि चर्को पढ त।
Drying by using chemicals, the qualitative sukuti is obtained by keeping mushrooms in solution of 1% potassium
Bisulphite,
bisulfite, 0.2% citric acid, 6% sugar and 2% common salt after 16 hours and by drying at 60 to 62
citric acid degree Celsius हो, त्यहाँ ओ भएको छ।
Celsius temperature in 8 hours. Mushroom sukuti can be stored in the closed airtight pot by making powder.
ल बस, के भनेको छ? कसरी ड्राई गर्न सकिन्छ, कस्तो कस्तो केमिकलहरू युज गरेर चाहिँ मसरुमलाई ड्राई गर्न सकिन्छ अरे। Qualitative sukuti is obtained by keeping mushroom in the solution of 1% potassium bisulfate रे। पोटासियम बाइसल्फेट 1% युज गर्न सकिन्छ अरे। सिट्रिक एसिड 0.2% युज गर्न सकिन्छ अरे। 6% सुगर रे, सुगर 6% राख्न सुकाएको 16 घन्टापछि 16 आवर पछि राख्न सकिन्छ अरे। And by drying at 62 degree Celsius temperature in the 8 hours, 8 घन्टासम्म 60देखि 62 डिग्री सेल्सियस टेम्परेचरमा उसलाई मसरुमलाई ड्राई गरिसकेपछि 1% potassium bisulphate, 0.2% citric acid, 6% sugar र 3% कमन सल्ट राखेर त्यसलाई चाहिँ सुकुटीलाई चाहिँ बढाउन सकिन्छ भने क्वालिटेटिभ सुकुटी हामीले घरमै बनाएको अरू कुरा केही पनि नराखिकन बनाएको सुकुटी भन्दा त्यसरी बनाएको सुकुटी चाहिँ अझै क्वालिटेटिभ हुन्छ र अलि बढी लङ टाइमसम्म चाहिँ राख्न सकिन्छ भन्छ होइन। Mushroom sukuti can be store in the close air tight pot by making the powder. Mushroom सुकुटीलाई close air tight भनेको हावा नघुस्ने गरी बट्टामा राखेर बाई मेकिङ पाउडरले पाउडरहरू बनाएर पनि हावा नघुस्ने बट्टामा राख्न सकिन्छ भनेछ। अर्को के छ? ड्राइङ बाई सन। पढ त के भन्छ, पढ त।
Page number कति हो?
Page number 32, point number B, method of mushroom drying.
A B number, A number हो।
B B
Dry by sun. Kanya chow is dry in sun at more than 250 Celsius
कन्या च्याउ होइन, च्याउ होइन कि काने च्याउ हो, काने भन्छ, काने कन्या होइन, खास काने हो, खास काने नै भन्छ,
250 Celsius temperatures or 40 to 450 Celsius temperature maintained by machine.
कन्या होइन खास। भन्दा भन्दा त Pronunciation जता पनि जान्छ, खास चाहिँ काने नै भन्दा पढ्नुहोस्, डिस्टर्ब गराएन, सरी, ल पढ्नु।
These types of dry. These types of drying mushrooms can be stored for up to 120 days in a sealed polythene bag.
ल बस्नुहोस्। घाममा चाहिँ कसरी सुकाउन सकिन्छ, घाममा सुकाउने प्रोसेस के हो रहेछ होइन यहाँ। Drying sun at more than 250 degree Celsius temperature or 40 to 450 degree Celsius temperature maintain by machine. त्यसो चाहिँ घाममा चाहिँ मोर देन 250 डिग्री सेल्सियस टेम्परेचरमा राख्न सकियो रे होइन। त्यही भएर मैले भनेको थिएँ नि, घाममा चाहिँ अब एक दिन मात्र सुकाएर हुँदैन, त्यति डिग्री सेल्सियस घाम लाग्छ कि लाग्दैन मेजर गर्न सक्नु पर्यो होइन। त्यही भएर मजाले सुक्ने बेलासम्म घाममा राख्न सक्नु पर्यो। अथवा मेसिनले ड्राई गर्ने हो भने चाहिँ 40देखि 450 degree Celsius temperature maintain गरेर त्यति डिग्री सेल्सियस टेम्परेचरमा मसरुमलाई सुकाउनु पर्यो। This type of dry mushroom can be store up for up to 120 days in the seal polythene bag. Polythene ब्यागमा चाहिँ प्लास्टिक ब्याग हो क्या, बुझ्नु भयो भने पोलिथिन भनेको के हो? प्लास्टिक पनि त्यो पातलो टाइपको होइन, अलिकति त्यो मेनली चाहिँ त्यो जिप लक भएको ब्यागहरू हुन्छ नि, हो त्यस्तो चाहिँ अलिकति हार्ड हुन्छ। हो त्यस्तो टाइपको ब्यागहरूमा चाहिँ कति दिनसम्म राख्न मिल्दो रहेछ त? 120 दिनसम्म 250 डिग्री सेल्सियस टेम्परेचरमा घाममा सुकाउनुपर्छ अथवा 40देखि 450 degree Celsius temperature maintain गरेर मेसिनले सुकाउनु भएको छ भने पनि 120 दिनसम्म त्यो मसरुम हामीले युज गर्न सकिन्छ भनेको छ। अर्को प्रोजेक्ट के दिएर रहेछ त तपाईँहरूलाई? Visit the mushroom farming
College.
मैले अघि तपाईँहरूलाई फिल्ड ट्रिप जाँदाखेरि चाहिँ प्रायः जस्तो यस्तै यस्तै रिलेटेड एरियाहरूमा जानुभयो भने तपाईँहरूलाई के प्र्याक्टिकल नलेज पनि हुन्छ भनेर मैले भनेको थिएँ नि। के भनेको छ, तपाईँ कुनै पनि आफ्नो घर वा स्कुल नजिकको मसरुम फार्मिङ भिजिट गर्नुहोस्। Prepare a report by collecting the information about the method of mushroom farming, the importance, economic income and use of the mushroom in the human health and present it in the class. तपाईँहरूले गर्न सक्नुहुन्छ यो? तपाईँको घर वा स्कुलको कुनै नजिकको मसरुम फार्मिङ भिजिट गर्नुहोस् र त्यो उनीहरूले चाहिँ कसरी मसरुम चाहिँ उत्पादन गर्दो रहेछ। हामीले पढेको मसरुम उत्पादन गर्ने प्रोसेस चाहिँ मेथड चाहिँ यो थियो होइन, उहाँहरूले चाहिँ कसरी गर्नुहुँदो रहेछ त्यसपछि तपाईँले पाउनुहुन्छ फरक। यति इन्चको बनाउनुहुन्छ वा अथवा हामीले अलिकति छोटो छोटो बनाएर काट्छौँ भन्नुहुन्छ कि होइन। कोही अब अलिकति पढेर गरेको मान्छे त फेरि हामीले यतिदेखि यति इन्च लामो काट्छौँ पनि भन्न सक्नुहुन्छ। नपढेको मान्छेले पनि एक्सपिरियन्सको आधारमा काम गरिराखेको आधारमा पनि मसरुम खेती त गर्नुभएको छ नि होइन, उहाँहरूले चाहिँ कसरी गर्नुहुँदो रहेछ।
ड्रेस।
यही हप्ता त पोसिबल नहोला, स्याटरडे मिल्यो भने तपाईँहरू भिजिट गरेर सन्डे चाहिँ प्रेजेन्ट गर्नु न है, हेरौँ त सकिन्छ भने आखिर कतै मसरुम फार्मिङमा भिजिट गर्नुहोस्। त्यसपछि उनीहरूले चाहिँ मसरुम कसरी उत्पादन गर्दो रहेछ होइन, मसरुम ग्रो गर्न चाहिँ के के गर्दो रहेछ, अनि उनीहरूलाई इकोनोमिक हिसाबले आर्थिक रूपमा चाहिँ कति चाहिँ पैसा होइन अर्न गर्न सक्नुभएको छ, कति चाहिँ उनीहरूको लगानीमा खर्च भयो र कति चाहिँ उहाँहरूले उत्पादन गर्न आफूलाई चाहिँ इन्कम चाहिँ उनीहरूलाई कति भइरहेछ होइन, मन्थली अथवा इयरली होस् अथवा विकमा त हुने कुरै भएन, किनकि 27 दिनमा बल्ल मसरुम हामीले नेचुरल मसरुम टिप्न सकिन्छ भनेर छैन, 17 दिनमा त भनेपछि लगभग एक महिना त गयो होइन। अब त्यसको प्रिपेरेसन गर्दा पराल काट्नु पर्यो, एउटा प्लास्टिकमा मात्र गर्ने होइन होइन, प्रिपेरेसन गर्नु पर्यो, सबै रेडी गर्दा चाहिँ एक महिना चाहिँ लाग्छ होइन। मसरुम नेचुरल भएर चाहिँ, नेचुरल भएर बेच्नको लागि।
लाग्छ मिस, एक महिना
त्यो गर्दा चाहिँ पोसिबल भएसम्म तपाईँहरूले चाहिँ कसरी यो मसरुम खेती गर्नुभयो, तपाईँहरूलाई मसरुम खेती गर्ने आइडिया किन आयो, तपाईँले कति उत्पादन गर्नुभएको छ र यो परालहरू कस्तो कस्तो गर्नुहुन्छ, बिउ कसरी छर्नुहुन्छ होइन, अनि तपाईँलाई चाहिँ मसरुमले चाहिँ हाम्रो ह्युमन हेल्थमा के के असर गर्छ वा गर्दैन जस्तो लाग्छ, अनि तपाईँहरूले विषालु मसरुम र यिनी हामीले खान सक्ने मसरुम चाहिँ कसरी छुट्याउनुहुन्छ नि भनेर यति क्वेसन चाहिँ तपाईँले गर्नुहोस्। इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने पनि छैन, तपाईँले आएर यो यो गर्दो रहेछ म्याम भनेर त्यति कुरा चाहिँ राख्न सक्नु पऱ्यो है। एटलिस्ट ट्राई गर्नु न तपाईँहरूलाई पनि। अनि मसरुमको बारेमा क्वेसन आयो भने लाइफ साइकल तपाईँहरू क्लियर हुनुहुन्छ, स्ट्रक्चरको बारेमा थाहा छ, कसरी फार्मिङ गर्दो रहेछ भन्ने कुरा थाहा छ भनेपछि तपाईँहरूलाई मसरुम च्याप्टरबाट त जस्तो सुकै क्वेसन आए पनि केही गाह्रो भएन नि त होइन, हो कि होइन ल भन्नु? ट्राई गर्नुहोस् है त। सन्डे चाहिँ त्यही ट्राई गर्नुहोस्। ल के छ, edible and poisonous mushroom भनेको छ।
त्यही भन्नु।
Have you heard of the death case from eating poisonous mushroom? The family death case due to the consumption of the poisonous mushroom came out in the communication media is here. तपाईँहरूले कसैले चाहिँ विषाली मसरुम खाएर, तपाईँ सुन्नुभएको छ कसैले विषाली मसरुम खाएर कोही मान्छे मऱ्यो भन्ने न्युज कहिले सुन्नुभएको छ कि
सुनेको छु।
सुन्नुभएको छ?
हजुर।
सुन्नुभएको छैन? अहिलेसम्म सुन्नुभएको छैन?
हजुर। हजुर।
तपाईँ सुन्नुभयो? सुन्नुभएको छ? कहाँ? कतै वरिपरि? कता? तपाईँ घर कहाँ हो? गाउँबाट सुन्नुभएको छ? तपाईँले सुन्नुभएको छ? तपाईँले सुन्नुभएको छ?
त्यो विष खाएको मरेको।
सुन्नुभएको छैन? तपाईँहरू कसैले सुन्नुभएको छ? कसैले मसरुम खाएको थियो, राति बेलुका मसरुम खाएर सुतेको थियो अरे, यो घरको मान्छे त मरेछ भन्नेवाला न्युज सुन्नुभयो कसैले?
यसै सुनेको मैले।
सुन्नुभएको छ? कता हो तपाईँको घर?
घरको सिन्धुली हो।
कहाँ सुन्नुभएको छ?
सिन्धुलीमै।
सिन्धुलीमै सुन्नुभयो? तपाईँले
मलाई त मेरो घर दाङमा हो, तुलसीपुरतिर छ।
सुन्नुभएको छ? तपाईँहरूले सुन्नुभएको छ? तपाईँको घर कहाँ हो?
बुढाबुढीले थाहा पायो,
कहाँ?
सर्लाही।
बिहान उठ्ने बेला नाम भयो।
सर्लाही। अनि त्यसपछि तपाईँले उतै सुन्नुभएको कि यतै सुन्नुभएको? उतै। र कसैले मैले यस्तो न्युज सुनेको छैन भन्ने थाहा छ?
हजुर।
थाहा छ। त कसैलाई चाहिँ मैले यस्तो न्युज त सुनेको थिइनँ भन्ने छ? तपाईँ छ? यता जो छ तपाईँले सुन्नुभएको छैन?
मैले सुनेको विष खाएर मरेको सुनेको।
न्युजमा त बुढाबुढीले खाएर सुते, बिहान उठ्ने बेला नाम
पोइजनस मसरुम खानु र विष खानु बराबर हो। आफूलाई जुन कुरा खानै छैन यो कुरा खायो भने के हुन्छ भन्ने कुरा नै थाहा नभइकन त्यसरी खानुभन्दा त नखानु नै बेटर हुन्छ कि किन? विष खाए जस्तै हो त्यो, विष त्यही भएर त मऱ्यो होइन त।
मर्ने हल्ला गरी पेट भरेर मरे जे होस्।
त्यही भएर फार्मिङ गरेर क्लियर इन्फर्मेसन नपाइकन त्यस्तो मसरुमहरू जहाँ पायो उतै उम्रेको मसरुमहरू खानु भएन होइन, डेथ पनि हुनसक्छ भनेर भनेको छ नि त होइन। र के भनेको छ, वार्षिक रूपमा चाहिँ मिडियाहरूले चाहिँ वार्षिक रूपमा यति मान्छे मऱ्यो यस्तो भयो भनेर चाहिँ न्युजहरू आइरहेछ पोइजनस मसरुमहरू खाएको भएर भनेर। It is difficult to identify the edible and the poisonous mushroom in the forest. जङ्गलमा उम्रिएको मसरुमहरू चाहिँ कुन चाहिँ खान मिल्छ र कुन चाहिँ खान मिल्दैन भनेर छुट्याउन चाहिँ एकदमै गाह्रो हुन्छ भनेको छ होइन।
त्यो रातो मसरुममा दाना दाना भएको हुँदो रहेछ।
ल सुन्नुहोस् अनि अझ के भनेको छ तपाईँलाई पढ्दाखेरि एकछिन चाहिँ कलरको आधारमा मात्रै पनि मसरुमहरू यत्तिकै खानु हुँदैन होइन।
यी
अब के ल रोक्नुहोस्, अझ हामी पढ्नु बाँकी नै छ।
कमिलाहरू नलाग्दो।
We should not consume the unknown wild mushroom. जङ्गलमा उम्रिएको हामीलाई थाहा नभएको मसरुमहरू यत्तिकै खानु भएन होइन।
बचेको।
We should eat only the safe identified and the certified edible mushroom. कि ल्याब टेक्नोलोजीबाट उसलाई चाहिँ सर्टिफाइड गरेको हुनु पर्यो होइन, कि चाहिँ हामीलाई थाहा भएको जेनरली हामी त पसलमा आउने मसरुमहरू त चिनिरहेको हुन्छौँ नि होइन, त्यस्तो मसरुम चाहिँ हामीलाई खायो भने केही हुँदैन भन्ने थाहा छ, हामीले खाइरहेको पनि छौँ होइन। त्यस्तो आफूले चिन्न सक्ने, छुट्याउन सक्ने र ल्याबोरेटरी सर्टिफाइड भएको मसरुमहरू मात्र खानु पर्यो भनेछ। There is no and separate technology to identify the poisonous mushroom. अहिलेसम्म चाहिँ तिनीहरू मसरुमलाई छुट्टै यो टेक्नोलोजी चाहिँ छ है, यो पोइजनस हो भनेर छुट्याउनको लागि सेपरेट टेक्नोलोजी छैन भनेर भनेको छ। देख्नुभयो नि, सुन्नुभयो? त्यही भएर कलरहरूको आधारमा मात्र यो खायो भने चाहिँ पोइजनस होइन भनेर त्यसरी छुट्याउनु भएन। ल चल्नुहोस् त, यसरी झ्याप्प यो त यस्तो कलर सेतो छ म त खाइदिन्छु यो पोइजनस होइन भनेर खानु भएन, किनकि अहिलेसम्म सेपरेट टेक्नोलोजी आएको छैन भनेर भनेको छ होइन। त्यसपछि के भनेको छ, Edible and the non-edible mushroom have been consumed on the basis of the elders' experience and the identification भनेको छ। अहिलेसम्म चाहिँ पुरानो पुस्ताहरूले उनीहरूको एक्सपिरियन्सका आधारमा, जस्तै अब हामीले हाम्रो बच्चाहरूलाई चाहिँ यो मसरुम हामीले खाइरहेको छौँ, यो पोइजनस छैन, के भयो
यहाँ कुन कुन खाना मिल्छ भनेर सोधेको थिएँ क्या।
सिकाउँदैछु त कसरी छुट्याउँदो रहेछ भनेर।
तपाईँको बाबा मम्मीहरूले तपाईँलाई सिकाउने कुरा के हो? कस्तो मसरुम खान मिल्छ भनेर बजारमा देखिने मसरुम त हामीले खाइरहेछौँ नि होइन, उहाँहरूको एक्सपिरियन्सको आधारमा हामीले यो मसरुम खाइरहेछौँ र यो मसरुम चाहिँ पोइजनस छैन होइन, उहाँलाई के भएको भए यो पोइजनस छ खानुहुन्न है भनेर सिकाउनु हुन्थ्यो नि त होइन, खाइरहनु भएको छ। र हामीले पनि हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले यो मसरुम खाइरहेछौँ र यो पोइजनस छैन भनेर त्यति नलेज त दिन सक्छौँ नि हाम्रो एक्सपिरियन्सको आधारमा होइन। त्यो आधारमा र आफैले केही टेक्नोलोजी उत्पादन गर्यो र त्यसले छुट्याउन सक्छ भने त्यो आइडेन्टिफिकेसन टेक्नोलोजी केही डेभलप गर्यो अथवा इल्डर्सको एक्सपिरियन्सहरूको आधारमा चाहिँ मसरुम पोइजनस छ या छैन भनेर चाहिँ छुट्याइन्छ भनेर छ। It is difficult to identify the poisonous mushroom, though mushroom of the following structure are guessed to be poisonous. मसरुमको structure छुट्याउन चाहिँ गाह्रो छ, तर पनि यो फिगरको यस्तो यस्तो खालको मसरुम चाहिँ पोइजनस छ होला है भनेर छुट्याउन सकिन्छ भनेर चाहिँ यसमा पनि कन्फर्म छैन, बुझ्नुभयो नि? यस्तो भएको मसरुम चाहिँ सकेसम्म नखानुहोस् होइन। फिगरमा देखाएको छ नि मसरुम, के भन्नुभयो
कुनै पनि नखाने मिस, कुनै पनि नखाने।
तपाईँले? रातो च्याउ खानुभएको छ? अनि यस्तो यो ग्रिन ग्रिन देखिने च्याउ खानुभएको छ?
थाहा छ।
हजुर।
ल भन्नु त के भन्दैछ, हरियो हरियो टाइपको मसरुम खानुभएको छ?
यो सबै
कस्तो कस्तो कलरको मसरुम खानु भएको छ?
खान मिल्ने भनेको
व्हाइट हुन्छ, ग्रे हुन्छ।
दुइटा मात्र खानु मिस छैन।
हो, त्यही भने कि आफूलाई आइडिया हुनु पर्यो यो पोइजनस छैन भनेर, कि चाहिँ
त्यसपछि
हामीले
एक्सपिरियन्स हुनु पर्यो। त्योभन्दा बाहेक सिधै नलेज नभएको मसरुम नखानुहोस् भनेर बुकमा क्लियरली इन्डिकेट गरिदिएको छ, बुझ्नुभयो नि? त्यसपछि के भनेको छ, but we should not consume mushroom just by guessing. Guess गरेर यो मसरुम चाहिँ पोइजनस छैन म त खाइदिन्छु केही हुन्न होला भनेर गेस गरेको आधारमा खानु भएन, नत्र भने फेरि भोलिपल्ट न्युज तपाईँहरूको पनि बन्न सक्छ होइन।
स्कुलै छुट्टी हुन्छ।
हेलो, कस्तो मसरुम खानु हुँदो रहेछ त? कसरी रहेछ मसरुम खानु? हेलो, कसरी रहेछ?
च्याउ मसरुम भन न।
कसरी रहेछ खाने?
आफ्नो एक्सपिरियन्सबाट भन्ने हो त।
आफ्नो एक्सपिरियन्स होइन, तपाईँको मात्रै एक्सपिरियन्स छ, तपाईँले फर्स्टमा एक्सपिरियन्स लिनुभयो भने त मरि पो हाल्नुहुन्छ कि के थाहा होइन र?
नै मिस, मैले थाहा पाएको के।
फर्स्टमै तपाईँले एक्सपिरियन्स, त्यही भएर के भनेको छ, इल्डर्स एक्सपिरियन्स रे, आफूभन्दा ठुलो मान्छेको एक्सपिरियन्स रे, उहाँको एक्सपिरियन्स सुन्न पाउनु भएको छ भनेपछि त उहाँ त मसरुम खाएर मर्नु भएको रहेनछ नि त होइन, उहाँ त बाँचिराख्नु भएको छ, त्यही भएर त उहाँको एक्सपिरियन्स तपाईँले सुन्नुभयो। तपाईँले त नयाँ मसरुमको म एक्सपिरियन्स लिन्छु भनेर खानुभयो भने त के थाहा मरि पो हाल्नुहुन्छ कि।
मैले थाहा पाएको
ल भन्नु त, तपाईँलाई कति थाहा छ?
रातो मसरुमहरूमा त्यो सेतो सेतो डाँडा निस्केको माथितिर, कमिलाहरू नलागेको र पर्पल कलरमा भएको
खाने कि नखाने?
नखाने।
हो, त्यही भएर भने सकेसम्म आफूलाई यो पोइजनस लाग्छ जस्तो अथवा हामीले त्यो पनि कसले भन्यो तपाईँलाई त्यस्तो खानु हुँदैन भनेर?
गाउँघरको मम्मीले भन्नु।
हो, त्यही भएर के भन्दैछ तपाईँले, इल्डर्स एक्सपिरियन्स, आफूभन्दा ठुलो मान्छेको एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँलाई त्यो थाहा भयो होइन। तपाईँको मम्मीले पनि टेस्ट त केही गर्नुभएको छैन होला पक्कै पनि, ल्याब खोलेर ल्याबमा अब त्यो सबै प्रोसेस गरेर स्टरलाइज गरेर मेसिनहरू युज गरेर यो खानुहुन्छ या खानुहुन्न भनेर छुट्याउनु भएको त होइन है।
मिस, ए
उहाँलाई पनि आफू भन्नुहोस् है, उहाँलाई पनि आफूभन्दा ठुलो कोही मान्छेले त्यो इन्फर्मेसन दिएर यो खानु हुँदो रहेछ भन्ने कुरा थाहा भएको हो नि त होइन। ल भन्नुहोस् त के भयो,
के अरे त्यो च्याउमा किराहरू लाग्यो भने त्यो खानु मिल्छ है?
किन खाने?
होइन कि त्यो च्याउ के
कमिला।
सफा गरेर नै खानु पर्यो नि त।
त्यो त्यही त नि कमिलाहरू
अनि
होइन, म त
भयो।
च्याउको वरिपरि
हामीले
कमिला लाख।
कमिला।
च्याउ फार्मिङ गरिसकेका छौँ र हामीले त्यो पर्फेक्ट सुन्नु सुन्नु पर्फेक्ट मेथडबाट च्याउ उत्पादन गरेका छौँ र बाहिर सानो सानो अलिकति केही लागेको छ भन्दैमा खान मिल्दैन लाग्नु त। अब त्यो सिमीहरूमा पनि त्यो कालो कालो किरा लाग्छ नि होइन, पुरै त्यो ड्यामेजै भइसकेको त खानु मिलेन नि त होइन।
मैले वाइल्ड मसरुम भनेको।
वाइल्ड मसरुम सकेसम्म तपाईँलाई पर्फेक्ट नलेज नभइन्जेलसम्म वाइल्ड मसरुम कुनै पनि कन्ज्युम गर्ने नै होइन, खाने नै होइन। नलेजै छैन हामीलाई, वाइल्ड मसरुम किन खानु होइन र? हो कि होइन भन्नु त?
जे भयो।
सकिन्छ त फार्मिङ गर्ने, मसरुम फार्मबाटै ल्याएर खाने हो होइन। अब त्यस्तै प्रोसेस लाइफमा आइपरेछ भने, वाइल्ड मसरुम खानु परेछ भने सकेसम्म किरा नलागेको, कलरहरू यस्तो आइडेन्टिफाई हामीले गर्न सकेको मसरुम नै खानुहोस्। त्यो अब यो पहिले किरा लागिसकेको छ त्यहाँपछि वाइल्ड मसरुम हो भने त्यस्तो मसरुम किन खानु पर्यो?
कमिलाले खान मिल्छ र?
कमिलाले खाने खान मिल्छ भनेर कमिलाले के के खान्छ खान्छ सबै खाने र?
त्यो
सकेसम्म फार्ममै उत्पादन भएको मसरुम खानुहोस् होइन। त्यसपछि बाहिर कुरा भनेको एडिसनल कुरा हो। त्यसपछि पनि अरू मसरुम खान मन लाग्छ तपाईँलाई, आफ्नो लाइफसँग रिस्क लिन मन लाग्छ भने you can, बुझ्नुभयो नि? सकेसम्म चाहिँ फार्मकै मसरुम खायो भने हामीलाई हाम्रो चाहिँ हेल्थमा चाहिँ केही रिस्क भएन भन्ने कुरा मात्र हो।
होइन मिस, यिनले भन्न खोजेको के त्यो कमिला लाख खाएको मसरुम चाहिँ
ल भन्नु त।
एडिबल हुन्छ।
अनि त्यही भएर पनि तर कमिला लगाएको मसरुम खान मिल्छ तपाईँलाई त्यस्तो लाग्यो होइन, नत्र पोइजनस भएको भए कमिलाहरू पनि मर्थ्यो होइन, नजिक जान्थेन भन्ने कुरा हो।
कमिला नलागेकोमा हो। पोइजन भयो कमिलाहरू नजिकै जान्थेन।
मैले के भनेको चाहिँ बेटर कुरा चाहिँ फार्ममा भयो भने चाहिँ ढुक्क भएर खान सकियो होइन, बाहिर भयो भने त्यति तपाईँले गेस गरेर यो पोइजनस रहन्छ भनेर छुट्याउन चाहिँ सक्नुभयो होइन। तर त्यो भन्दैमा अब अरू पनि केही हुँदैन कि भनेर कन्फर्म गर्न त सकिएन नि त होइन। त्यो भएर सकेसम्म चाहिँ बेटर चाहिँ फार्मकै खानु हो। यदि त्यस्तो खाने त्यो कुनै दिन आएछ भने पनि त्यसले कमिला लागेको रहेछ भने चाहिँ अलिकति पोइजनस रहन्छ कि भनेर आफूले चाहिँ नलेज लिन चाहिँ मिल्यो भन्न खोजेको कि, बुझ्नुभयो? तपाईँले चाहिँ अब कमिला त्यहाँ नजिक जान्थेन अथवा कमिलाले पनि खान्थेन पोइजनस भएको भए भन्न खोज्नुभयो हो?
ए
हो, त्यो त त्यही नै हो, हुन चाहिँ हो होइन। तर त्यस्तो भन्दैमा चाहिँ सकेसम्म चाहिँ फार्मकै खाने हो, बेटर चाहिँ फार्मकै हो, किनकि उनीहरूले त केही नलेज नपाइकन बजारमा पोइजनस मसरुमको बिउ त पक्कै बेच्दैन नि होइन, हो कि होइन? त्यो केही हदसम्म मसरुम पोइजनस छ या छैन चेक जाँच भएर बल्ल बल्ल किसानहरूलाई चाहिँ बिक्री हुने हो त्यो मसरुमको बिउ। त्यो भएपछि चाहिँ त्यो चाहिँ पोइजनस छैन भनेर हामीले चाहिँ अलिकति बरु त्यसको चाहिँ ल्याब सर्टिफाइड केही पाइन सकिएला। अब जङ्गलको मसरुमको त कसले सर्टिफाइड गर्दैन र हामीलाई पोइजनस छ छैन थाहा हुने होइन, बुझ्नुभयो?
पोइजनस मसरुमको एडभान्टेज पनि छ होला।
Poisonous mushroom
advantage.
पेट भरेर
विषालु मसरुमको एडभान्टेज के हो?
पेट भरेर मर्न मिल्छ।
के होला, केही छ होला ल भन्नु,
भरे पेट
खाने बित्तिकै मर्न सकिँदैन।
क्यान्सरहरू बनाउन छ।
एउटा पेट भरिन्छ।
के होला ल भन्नु त। कसैलाई मार्न छ भने युज गर्न सक्नुभयो, अब त्यस्तो कुरा पढेर भएन होइन।
Die without
even सानो कमिलालाई पनि मार्नु भनेको इट्स के हो, पाप हो, बुझ्नुभयो नि? कसैको लाइफसँग खेलवाड गर्न पाइँदैन,
मार्ने त्यही हुन्छ।
बुझ्नुभयो नि? नामै पोइजनस छ, अब त्यसको एडभान्टेज के लिन्छु होला भनेर अब के भन्नु
मिल्दैन रोटीहरू मिल्दैन।
होइन?